ल है, आज चाहिँ अब हामी नाइट स्किन केयर कसरी गर्ने भनेर है। अहिले चाहिँ ठ्याक्क हाम्रो चाहिँ 9 बज्न आँटेको छ बेलुकाको। अनि मैले चाहिँ आज मेरो यो दिनभरिको मेकअप हो। हेर्नुहोस् त, म बाहिर मन्दिरहरू पनि गएर आइसकेँ, अफिसबाट डाइरेक्ट उता गएर है। अनि अब आज चाहिँ म हजुरहरूलाई चाहिँ आफ्नो स्किन केयर कसरी गर्ने भनेर चाहिँ म हजुरहरूलाई भन्छु। यो भिडियो चाहिँ हजुरहरूको लागि हेल्पफुल हुन सक्छ है त। अनि मसँग चाहिँ मेकअप रिमुभरमा उयो छ है, मेकअप रिमुभर हो। हजुरहरूले चाहिँ हजुरहरूसँग जुन मेकअप रिमुभर छ त्यही युज गर्नुभए पनि हुन्छ है। माइसलर वाटरहरू युज गर्नुभए पनि हुन्छ। मसँग चाहिँ अहिले यो छ, सो म चाहिँ अब यसैले नै मेकअप रिमुभ गर्छु। ल, यस्तो कटन प्याडमा चाहिँ मैले यो मेकअप रिमुभर राख्छु है। अब यसरी राख्ने। हजुरहरूले चाहिँ हजुरहरूसँग जुन मेकअप रिमुभरको प्रोडक्ट छ होइन, जुन ब्रान्डको भए पनि हुन्छ, त्यसरी नै झिक्नु पर्यो त। दिनभरिको पोरहरू यसरी झिक्छु। नभए चाहिँ हजुरहरूसँग चाहिँ मेकअप रिमुभर छैन भने चाहिँ हजुरहरूले चाहिँ वेट वाइप्सले पनि मजाले नै क्लिन गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त, यसरी मजाले नै सफा हुन्छ। हेर्नुहोस् त, यति धेरै प्रोडक्टहरू छ। अनि दिनभरिको हाम्रो चाहिँ धुलो धुवाँ हुन्छ बाहिर है। हामीले चाहिँ नाइट स्किन केयर चाहिँ एकदमै गर्नलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अब हजुरहरूले चाहिँ महँगो महँगो प्रोडक्टहरू लगाउनुहुन्छ, फेसियलहरू गर्नुहुन्छ, तर बेलुकाको स्किन केयरै छैन भने चाहिँ हुँदैन। अब हेर्नुहोस् त, मैले यसरी पुरै मेरो मेकअपहरू झिकिसकेँ। अब यसरी टिकाहरू पनि रिमुभ गर्छु म। हेर्नु त, कस्तो मजाले जान्छ कि यसले चाहिँ स्वाट्टै लगाएर जान्छ। यसरी पुरै अब मेटिदिन्छु। अब यो चाहिँ मेरो एकदमै फोहोर भइसक्यो। अब म अर्को झिक्छु। म चाहिँ लिप्समा पनि यही युज गर्छु। यो लिपस्टिक चाहिँ जानलाई यति गाह्रो हुन्छ नि, बिहानबाट लगाएर खाना खाजा सबै खाइसक्दा नि। मैले टिका पनि झिकेँ। अनि म चाहिँ मेरो आँखामा चाहिँ मेकअप रिमुभरहरू युज गर्दिनँ है। आँखामा अलिक सेन्सिटिभ पार्टहरूमा चाहिँ होइन, पोल्नेहरू हुन्छ नि त। मैले चाहिँ वेट टिस्यु निकालेँ। अब एकचोटि फेरि सबै पुछिदिन्छु। मेकअप त सबै रिमुभ भइसक्यो, तर पनि एकचोटि चाहिँ वेट वाइप्सले पनि मजाले नै गरिदिन्छु है। हेर्नुहोस् त, अब यसरी फोल्ड गर्छु। अनि यो आइब्रोहरू सट्ट पुछिदिन्छु। आइब्रोहरू पनि कोरेको छ, यसरी पुछिदिन्छु आइब्रोहरू। यसरी मेरो चाहिँ अलिकति डार्क नै छ आइब्रो नेचुरली पनि है। अब चाहिँ यो आई मेकअप चाहिँ म यसरी पुछिदिने। हेर्नुहोस् त, नजिकबाट हेर्नुभयो पनि हुन्छ। लगभग यत्तिको चाहिँ मेकअप रिमुभ चाहिँ हजुरहरूले गर्नु पर्यो है। यत्तिकोसम्म चाहिँ मेकअप पहिला रिमुभ गर्ने, अनि मात्र हामी चाहिँ फेस वासहरू युज गर्ने, डबल क्लिन्जिङहरू पनि गर्नुपर्छ है हामीले बेलुका चाहिँ। हेर्नुहोस् त, त्यत्रो मेकअप रिमुभरले रिमुभ गर्दा पनि अझ पनि एकदम धेरै नै प्रोडक्टहरू आइरहेको छ। अब यत्तिकोसम्म चाहिँ मैले मेकअप रिमुभ गरिसकेको छु। अब चाहिँ म फेस वासले चाहिँ आफ्नो फेस वास गर्छु है त। मैले चाहिँ यो पन्ड्सको फेस वास लिएको छु, थोरै मैले हातमा लिएको छु। अब म यसमा थोरै पानी मिक्स गर्छु अनि हातमा लिएर मजाले नै अब म फेस वास गर्छु। अब मजाले नै म मसाज गर्छु है अब स्किनलाई चाहिँ यतातिर।
ल, अब चाहिँ मेरो यत्तिको चाहिँ मेकअप रिमुभ भइसकेको छ। अब हल्का यसरी ड्याब ड्याब गरेर म टावेलले यो पानीहरूलाई चाहिँ यसरी रिमुभ गर्ने है, हल्कासँग, धेरै हेभीसँग नगर्ने। त यतिकै पनि पुरै मेकअप रिमुभ भइसक्यो मेरो। अब आफूसँग कुन टोनर छ त्यो टोनरहरू युज गर्नु। अब यो टोनरलाई चाहिँ म 2-3 मिनट चाहिँ हल्का हातले यसरी ड्याबिङ मोसनमा मसाज गर्छु है। हल्का यसरी फिङ्गरहरू चलाएर अथवा यसरी ड्याब ड्याब गरेर चाहिँ। अब यो डर्माको सिरम छ है। सिरम लाउनुभन्दा अगाडि चाहिँ हाम्रो टोनरहरू चाहिँ सबै स्किनले अब्जर्भ गरिसकेको हुनुपर्छ। र मैले चाहिँ यो के अरे सिरम लिएर यसरी लगाउँदैछु। अलिक धेरै नै आयो सिरम चाहिँ। अब हल्का, अब सिरमलाई पनि हामी हल्का यसरी ड्याबिङ मोसनमा चाहिँ मसाज गर्छौँ है। अब हल्कासँग हल्का यसरी ड्याब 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 अथवा फिङ्गरले यसरी गर्दा पनि हुन्छ। अनि मेरो स्किन चाहिँ एकदमै ड्राई भएको हुनाले चाहिँ मैले चाहिँ यो भ्यासलिनकै यो नयाँवाला लिएर आएको छु है। यो चाहिँ सिरम इन लोसन भन्ने छ। मैले यो चाहिँ अब धेरै दिन त भएको छैन, लेट्स अब हेरौँ कस्तो छ यसको रिजल्ट चाहिँ, किनभने मेरो स्किन चाहिँ एकदमै ड्राई छ। यो गर्मी महिनामा पनि एकदमै ड्राई छ मेरो स्किन चाहिँ। ल, अब म यो लास्टमा चाहिँ म यो मोइस्चराइजर पनि लगाउँछु। थोरै म यसरी मोइस्चराइजर लिन्छु अनि फरहेडमा, चिकमा, नोजमा, चिनमा लिने अनि अब हल्का मसाज गर्छु। यो अहिले मैले यति धेरै लगाइरहेको छु, त्यही पनि एकछिनमा यस्तो स्किनले यस्तो अब्जर्भ गर्छ नि, पुरै ड्राई हुन्छ स्किन चाहिँ। हेर्नुहोस् त, अहिले यस्तो मजाले लगाइरहेको छु। तर मलाई चाहिँ यो 3-4 दिन भयो मैले युज गरेको, मलाई यसको रिजल्टहरू चाहिँ एकदमै मन परिरहेको छ है। हेर्नुहोस् त, अब म यसरी मसाज गर्दै गर्दै यसलाई पुरै मजाले मसाज गर्छु आफ्नो स्किनमा, अन्डर आईतिर है। हजुरहरूले चाहिँ मजाले आफ्नो स्किन केयरहरू गर्नुभयो भने पनि एकदमै स्किन राम्रो हुन्छ। स्किन केयर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ल, मेरो चाहिँ नाइट स्किन केयर रुटिन चाहिँ यति नै हो है। खासै त्यस्तो धेरै प्रडक्ट पनि लाग्दैन अनि एकदमै बजेट फ्रेन्डली छ। बजेटमै बसेर चाहिँ हामीले हाम्रो नाइट स्किन केयर पनि मजाले नै गर्न सक्छौँ। यदि हजुरहरूलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने चाहिँ साथीहरूसँग सेयर गर्न अनि लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ हजुरहरूले मलाई फलो गर्नुहोला।